युनिक भ्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानलबाट गौतम बुद्धका महान वाणी तथा उपदेशहरू सम्प्रेषण गर्ने क्रममा यो चौथो भागमा 10वटा महत्त्वपूर्ण उपदेशहरू प्रस्तुत गर्दैछौँ, जसले तपाईको जीवनमा सकारात्मक ऊर्जा प्रदान गर्न सकोस् भन्ने शुभेच्छा राखिएको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछु। हामी यस्तै उपयोगी भिडियोहरू यहाँहरूमाझ ल्याउँदै हुनेछौँ। अब हामी विषयवस्तुतर्फ अगाडि बढ्नेछौँ। म गौतम बुद्धको 10वटा महत्त्वपूर्ण उपदेशहरू प्रस्तुत गर्नेछौँ, ध्यान दिएर हेर्नुहोला। बुद्धिमान कहिल्यै डराउँदैन, उसले आफ्नो बल चिन्दछ र भयभीत हुँदैन। त्यस्तै उसले आफ्नो कमजोरीहरू पनि चिन्दछ र हुन नसक्ने कुरा गर्न आँट्दैन। संसारबाट भाग्नु आवश्यक छैन, तर संसारलाई नै बदलेर श्रेष्ठतर बनाउनु परम आवश्यक छ। संसारलाई ईश्वरले बनाएको हो भनेर कसैले प्रमाणित गर्न सक्दैन। संसारको विकास भएको हो, निर्माण भएको होइन। संयम संकल्पको हाम्रो आशा, आकांक्षा, महत्वाकांक्षालाई उच्च स्तरले प्रशंसायोग्य बनाउँछ, अधम र अयोग्य होइन। खराबको सङ्गतमा बस्ने मानिस खराब नै हुन्छ, जस्तै दुर्गन्धयुक्त पदार्थ ग्रहण गर्ने मानिस स्वयं गनाउन थाल्छ। बुद्धिमानहरूको सङ्गत गर्ने मानिसहरूले पनि त्यस्तै चरित्र बनाउँछन् र बुद्धिमान र शालीवान हुँदै जान्छन्। लोभ या सङ्घर्ष गर्ने असामयिकी कामनामाथि नजर राख्नु आवश्यक छ, किनभने यसैबाट धेरै खराबीहरू पैदा हुन्छन् र एक अर्काको निन्दा हुन्छ र सङ्घर्ष पैदा हुन्छ। आफूलाई अरूसँग समानताको परिचय देऊ। जस्तो तिनीहरू छन् त्यस्तै म छु, जस्तो म छु त्यस्तै तिनीहरू पनि छन्। न त अराजकतामा स्वतन्त्रता हुन्छ, न त निरङ्कुशतामा नै स्वतन्त्रता हुन्छ। केवल स्वतन्त्रता चाहनेले धर्म अवलम्बन गर्नु अनिवार्य हुन्छ। हरेक कुरा ध्यान तथा विचार पुर्याउन सक्नु सम्यक स्मृति हो। यसको मतलब मनको सतह जागरुकता हो। मैले यहाँहरूमाझ गौतम बुद्धका 10वटा महत्त्वपूर्ण महान वाणी तथा उपदेशहरू प्रस्तुत गरेँ। अवश्य पनि यी उपदेशहरू यहाँहरूको लागि उपयोगी हुन्छ भन्ने आशा लिएका छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भागमा यस्तै गौतम बुद्धका महत्त्वपूर्ण महान वाणी तथा उपदेशहरू प्रस्तुत गर्नेछौँ, हेर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव भए तल कमेन्ट बक्समा लेखेर छाड्नुहोला। धन्यवाद, नमस्कार।